प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ आफ्नो विश्वासमा अझै स्ट्रङ हुन चाहनुहुन्छ, तपाईँ आफ्नो विश्वास बढेको तपाईँ चाहनुहुन्छ, तपाईँ जीवनमा ठुलो सोच्न तपाईँ चाहनुहुन्छ, तपाईँ जीवनमा ठुलो काम तपाईँ गर्न चाहनुहुन्छ भने त्यस्तै साथी सर्कल तपाईँले आफ्नो जीवनमा बनाउनु पर्दछ। तपाईँको विक फेथलाई स्ट्रङ बनाउने एउटै मात्र सोलुसन चाहिँ तपाईँले परमेश्वरको वचनमा टाइम बिताउनै पर्छ। हालेलुया।
जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
मेरो मण्डली बनाउनु परेको थियो, हाम्रो जग्गा रेडी थियो, प्रार्थना पनि भरपुर थियो, विश्वास पनि थियो, तर विश्वासमा कदम चाल्नको लागि चाहिँ हामी पर्खिरहेका थियौँ। किनकि हृदयमा विश्वास भए तापनि मनमा चाहिँ कतिवटा अब एक्सन लिनको लागि मनले चाहिँ कति ठाउँमा शङ्का गरेको जस्तो अगाडि बढिहाल्नको लागि एकछिन वेट गर्नुपर्छ कि क्या हो भनेर प्रश्न चिन्हहरू मनमा भइरहेको थियो। अनि एक दिन म पोखरा आएको थिएँ, अनि त्यसपछि पास्टर केशवज्यूसँग मेरो भेट भयो। म उता महेन्द्र पुलतिर थिएँ, अनि उहाँले यहाँबाट फोन गर्नुभयो, अनि उहाँ र मेरो लेक साइडमा भेट भयो। उहाँ र मेरो फोनबाट हामी त्यहाँ भेट्नको लागि गयौँ। त्यसपछि हामी दुईजना त्यो लेक साइडको गल्लीमा हिँड्दै गर्दाखेरि मलाई स्टिल याद छ, पास्टर केशवज्यूले खल्तीबाट अलिकति पैसा निकालेर मेरो हातमा राखिदिनु भयो। अनि उहाँले भन्नुभयो, तपाईँको चर्च बनाउनको लागि यो पैसा लिनुहोस् भनेर। अनि मैले उहाँलाई धन्यवाद दिएँ, प्रभुलाई पनि धन्यवाद दिएँ। मैले काउन्ट गरेँ, त्यहाँ 30,000 थियो। हाम्रो जग्गा रेडी थियो, चर्च बनाउनु परेको थियो, हामी प्रार्थना गर्दै थियौँ, विश्वास गर्दै थियौँ। तर जब पास्टर केशवज्यूले मेरो हातमा ल तपाईँको चर्च बनाउनुको लागि यो भेटी भनेर मेरो हातमा त्यो 30,000 रुपियाँ राखिदिनु भयो, प्रभु मेरो हृदयमा बोल्नुभयो, अब तैँले काम सुरु गर्नुपर्छ भनेर। अनि त्यति नै खेर मैले गोर्खामा मेरो छोरालाई कल गरेँ, ढुङ्गा एक टिपको कति लाग्छ भनेर। अनि 3,000 लाग्छ भने 10 टिप ढुङ्गा अर्डर गर। अनि म भोलि घर आउँदै थिएँ, घर जाँदै थिएँ यहाँबाट। अनि म भोलि घर जाँदाखेरि 10 टिप ढुङ्गा आइसकेको अवस्थामा थियो। अनि मैले मेरो घरमा बुवालाई लगेर बुवासँग सल्लाह गरेर एकजना ठेकदार बोलाएर मैले एस्टिमेट गर्न थालेँ कति लाग्छ। उहाँले ज्याला मात्रै 3.5 लाख माग्नुभयो। बाई फेथ मसँग 30,000 हातमा आयो, त्यति मात्रै थियो पैसाको नाममा, त्यो पनि ढुङ्गा झारिसक्यो। तर जब पास्टर केशवज्यूले मेरो हातमा त्यो राखिदिनु भयो, एक प्रकारले मेरो हृदयभित्र ब्लुम प्रभुले एक प्रकारको फेथ पैदा गरिदिनु भयो, म पुऱ्याउँछु, यसरी नै म जुटाउँछु भनेर। अनि हामीले काम सुरु गऱ्यौँ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, 3 देखि 4 महिनाभित्रमा हामीले सबै कामहरू सुरु गऱ्यौँ। प्रभुले सबै कुराहरूमा सहायता गर्नुभयो। अहिले हाम्रो आफ्नै चर्च बिल्डिङ छ। आमेन। अनि यो गवाही मैले तपाईँलाई किन सुनाएको भने, विश्वासी जीवनमा हामी बढ्नको लागि यदि तपाईँ आफ्नो विश्वास स्ट्रङ भएको तपाईँ चाहनुहुन्छ, यदि तपाईँ आफ्नो विश्वासमा बढ्न चाहनुहुन्छ, यदि तपाईँ आफ्नो विश्वासमा स्थिर रहन चाहनुहुन्छ अनि विश्वासले काम गरेको यसरी बुझाउन चाहन्छु, तपाईँको ड्रिम, तपाईँको भिजन, तपाईँको लाइफ बेटर भएको यदि तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई असल मित्र चाहिन्छ। यो वचनमा पहिलो पोइन्ट मैले यो कुरा बताउन खोजेको छु तपाईँको अगाडि कि विश्वासले चाहिँ असल मित्रहरूको माग गर्दछ। म तपाईँलाई भन्छु फेरि, विश्वासमा स्थिर रहनको लागि तपाईँलाई असल मित्रहरू चाहिन्छ। धेरै सपनाहरू, धेरै दर्शनहरू, धेरै जिन्दगीहरू परमेश्वरले काम नगर्नु भएको कारणले गर्दाखेरि होइन, परमेश्वरले आशिष नदिनु भएको कारणले गर्दाखेरि होइन, गलत सङ्गतमा परेको कारणले गर्दाखेरि धेरै विश्वासहरू आज खेर गएको छ। धेरै विश्वासले आज काम गरेको छैन। धेरै सपनाहरू, धेरै दर्शनहरू गर्वमै तुइएर गएको छ। यदि तपाईँ असल जिन्दगी जिउन चाहनुहुन्छ, एउटा साँच्चै भनौँ भने उत्तम जिन्दगी तपाईँ जिउन चाहनुहुन्छ भने एउटा विजडम म तपाईँलाई सिकाउन चाहन्छु, तपाईँलाई असल मित्रहरू चाहिन्छ। आमेन, हालेलुया। सबैले भन्नुहोस् त, विश्वासले असल मित्रको माग गर्दछ। विश्वासमा चाहिँ हामीलाई असल मित्रहरू चाहिन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ नेगेटिभ मानिसहरूको बिचमा बसेर, सानो सोच्ने मानिसहरूको बिचमा बसेर, एकदमै साँच्ची भनौँ भने अश्लील सोच्ने छाडा प्रवृत्तिको मान्छेहरूको बिचमा बसेर त्यो समाजमा घुलमिल भएर रहेर तपाईँले त्यो मानिसहरूभन्दा बेटर जिन्दगी तपाईँले जिउन सक्नुहुन्न। तपाईँ साँच्चै बेटर जिन्दगी तपाईँ चाहनुहुन्छ भने, म चाहन्छु मेरो लाइफ बेटर भएको, किनकि जसले मलाई बनाउनु भयो भयानक रीतिले, अद्भुत प्रकारले, जसले मलाई प्रेम गर्नुहुन्छ, जो मेरो ख्रिस्ट येशूद्वारा भएर मेरो पिता बन्नुभएको छ, उहाँ चाहनुहुन्छ मैले उत्तम जिन्दगी जिएको। उहाँ चाहनुहुन्छ मैले साँच्चै भनौँ भने आशिषित जीवन जिएको, उहाँको ठिक तरिकाले प्रतिनिधित्व गर्दै उहाँको लागि, उहाँको खातिर महान काम गरेको उहाँ चाहनुहुन्छ। अनि यो यदि हाम्रो जीवनमा फुलफिल भएको यदि हामी चाहन्छौँ भने म तपाईँलाई बताउन चाहन्छु, मेरो लाइफमा पास्टर केशवज्यू हुनु भएको जस्तो तपाईँको लाइफमा अर्को पास्टर केशवज्यू चाहिन्छ। हालेलुया। मेरो लाइफमा पास्टर जोसेफ राईज्यू, उहाँ मेरो ज्वाइँ हुनुहुन्छ। पहिला उहाँ मेरो मित्र हुनुहुन्थ्यो, अहिले ज्वाइँ हुनुहुन्छ, ज्वाइँ पनि हुनुहुन्छ, मित्र पनि हुनुहुन्छ। अनि हालैमा मैले एउटा नयाँ कनेक्सन भेटेको छु, पास्टर कुमार भण्डारीज्यू। अनि मैले तपाईँलाई बताउनु खोजेको चाहिँ यस्तो साथी तपाईँको जीवनमा पनि चाहिन्छ। यो साथी बिना कुनै पनि ड्रिम, कुनै पनि दर्शन यदि त्यो परमेश्वरबाट आएको हो भने तपाईँ एक्लैले त्यो गर्न सक्नुहुन्न। तपाईँलाई साथीहरू चाहिन्छ, तपाईँलाई मित्रहरू चाहिन्छ। We need असल साथीहरू। हामीलाई साथीहरू चाहिँदैन होइन, चाहिन्छ, तर त्यो साथीहरू असल हुनु एकदमै आवश्यक छ। हालेलुया। भजन सङ्ग्रह 1 मा तपाईँले हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, क्रिस्चियन जीवनमा सङ्गत it's very important. हामीलाई वचन चाहिन्छ, प्रार्थना चाहिन्छ, हो म मान्छु, तर वचन र प्रार्थना भन्दा पनि सुरुमा हामीलाई इम्पोर्टेन्ट कुरा चाहिँ सङ्गत हामीलाई चाहिन्छ। आमेन। तपाईँ विश्वासी बन्नुभयो तर तपाईँले गुड सङ्गत तपाईँले भेट्नु भएन भने, हिजो पास्टर राजु सुन्दासज्यूले भन्नुभएको चाहिँ कल्चर राम्रो छैन भने, हार्डवेयर राम्रो छैन भने सफ्टवेयर मात्रै राम्रो भएर केही पनि हुँदैन। सफ्टवेयर चाहिँ पवित्र आत्मा हुनुहुन्छ, हार्डवेयर राम्रो चाहिँ गुड कम्पनी हामीलाई चाहिन्छ। हालेलुया, आमेन। जब मरियमलाई लुका 1 अध्यायमा हामी जानेछौँ, जब मरियमलाई गब्रिएल स्वर्गदूत आएर भन्नुभयो कि तिमी गर्भवती हुनेछौ, तिमीले एउटा सन्तान जन्माउनेछौ, उसलाई विश्वास गर्न गाह्रो भयो, यो कसरी हुन्छ, म त कन्या मात्रै हुँ। फेरि उसले स्वर्गदूतले फेरि गब्रिएल स्वर्गदूतले फेरि मरियमलाई यसरी भन्छ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मिनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। त्यसपछि गब्रिएल स्वर्गदूतले यसरी भन्छ, हेर तिम्री नातेदार इलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। आमेन। जब यो कुरा सुन्छ त्यसपछि मरियमले भन्छ, हेर्नुहोस् म परमेश्वरकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। पहिला गब्रिएल स्वर्गदूतले परमेश्वरको वचन मात्रै दिँदाखेरि मरियमलाई विश्वास गर्न गाह्रो भयो। पछि वचन सँगसँगै उसको साथीको विषयमा कल्पना गर्न लगायो, उसको साथीको विषयमा सोच्न लगायो। उसले पनि विश्वास गरेको छ परमेश्वरको वचनमा, उसले पनि विश्वास गर्यो अनि यो वचनले उसको जीवनमा काम हुँदैछ भनेर जब साथीको एक्जाम्पल दियो, मरियमलाई विश्वास गर्न सजिलो भयो। जब त्यो कुरा मरियमले सुन्यो, उसले के गर्यो? मरियमले परमेश्वरको वचनमा विश्वास गर्यो। अनि परमेश्वरको वचनमा विश्वास गर्ने बित्तिकै इमिडिएटली त्यति नै खेर ऊ चाहिँ 39 पदले भन्छ, ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदाको एउटा गाउँमा गइन्। आमेन। त्यति नै खेर जतिखेर मरियमले परमेश्वरको वचनमा विश्वास गरिन्, त्यति नै खेर उसले आफ्नो सङ्गत परिवर्तन गरेको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब मरियम एलिसिबा भएको ठाउँमा, एलिसिबाको घरमा एलिसिबालाई भेट्न गइन्, त्यसपछि एलिसिबाले मरियमलाई भनिन्, तिनी धन्यकी हुन्। मरियमतिर औँला ठडाएर, मरियमतिर चर्को स्वरमा, तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भने विश्वास गरिन्। आमेन। जब यो घटना भयो, यो घटना हुँदाखेरि एलिसिबा चाहिँ 6 महिनाको गर्भवती भएको थियो। मरियम 3 महिना एलिसिबासँग बसेको छ। 3 महिना एलिसिबासँग बसेर विश्वासमा स्ट्रङ भएर, विश्वासमा बलियो भएर ऊ आफ्नो घरमा फर्किएको छ। अन्त त्यसको 6 महिनाको बादमा, यसको 9 महिनाको बादमा मरियमले परमेश्वरको वचनमा विश्वास गरेर एउटा पुत्र जन्माएकी छे। अनि उहाँले उसको नाउँ चाहिँ येशू राख्नुभएको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले कतिले बुझिसक्नुभयो, कतिले बुझ्नु भएको छैन, म तपाईँलाई बुझाउन चाहन्छु। जब गब्रिएल स्वर्गदूत ऊबाट बिदा हुने बित्तिकै मरियम त्यहाँबाट उसको बुवाको घरमा गएको भए मरियमले झाप्पड खानु पर्थ्यो, मरियमले ढुङ्गा खानु पर्थ्यो। यदि मरियम स्वर्गदूत बिदा हुने बित्तिकै उसको साथीहरू भएको ठाउँमा, म त गर्भवती हुँदैछु नि, तिम्रो विवाह भयो भएन, छ्या कस्तो रहेछ, उसले नाना भाती गाली पाउँथ्यो। त्यो गाउँमा ऊ अपमानित हुनु पर्थ्यो, उसको विश्वासमा पोइजन पर्थ्यो। उसले त्यो स्वर्गदूतले दिएको वचनमा त्यतिखेर विश्वास गरेको भए पनि साथी सर्कलको नेगेटिभ कुरा सुनेर, साथी सर्कलको त्यो इम्पोसिबल कुरा सुनेर, बुवाको आमाको आफन्तको नाना भाती कुरा सुनेर त्यो वचनमा मरियमले विश्वास गर्न सक्दैनथ्यो। त्यो भएको कारणले गर्दाखेरि परमेश्वर पनि चाहनुहुन्थ्यो, त्यही भएर एलिसिबाको एक्जाम्पल दियो। अनि त्यति मात्रै होइन, जब एलिसिबाको एक्जाम्पल सुन्यो नि, एलिसिबालाई हेर्नलाई, एलिसिबालाई भेट्नलाई, एलिसिबासँग सङ्गत गर्नलाई मरियम एलिसिबा भएकोतिर कुदेर गएको छ, दगुरेर गएको छ, जोसँग भेटेर उसको विश्वासमा ऊ अझै बलियो भएको छ। हालेलुया। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ आफ्नो विश्वासमा अझै स्ट्रङ हुन चाहनुहुन्छ, तपाईँ आफ्नो विश्वास बढेको तपाईँ चाहनुहुन्छ, तपाईँ जीवनमा ठुलो सोच्न तपाईँ चाहनुहुन्छ, तपाईँ जीवनमा ठुलो काम तपाईँ गर्न चाहनुहुन्छ भने त्यस्तै साथी सर्कल तपाईँले आफ्नो जीवनमा बनाउनु पर्दछ। आज विश्वासीले वचन नसुनेको होइन, विश्वासीले विश्वास के हो थाहा नपाएको होइन, विश्वासीले परमेश्वरमा सबै कुरा सम्भव छ भनेर थाहा नपाएको होइन, थाहा हुँदा हुँदै पनि आज धेरै मानिसहरूले परमेश्वरमा असम्भवलाई पनि सम्भव पार्न सक्नुहुने परमेश्वरमा ठुलो कुराहरू ग्रहण गर्न सकिरहेको छैन, ठुलो कुराहरू सोच्न सकिरहेको छैन। यसको एउटा रिजन भनेको चाहिँ उनीहरू गलत सङ्गतमा भएको कारणले गर्दाखेरि। सबैजना चाहन्छ आफ्नो विश्वासले काम गरेको, हो कि भन्नुहोस् त? सबैजना चाहन्छ हामी विश्वासमा स्ट्रङ हौँ, सबैजना चाहन्छौँ हामी हाम्रो विश्वास बढेको। तपाईँ आफ्नो विश्वासमा बढ्न चाहनुहुन्छ भने तपाईँको आत्मिकी एलिसिबा तपाईँलाई चाहिन्छ, जसले भन्छ तिमी धन्य हौ, तिमी ब्लेस्ड छौ, किनकि तिमीले परमेश्वरमा विश्वास गरेका छौ। तिम्रो जिन्दगी बेटर हुनेछ, किनकि परमेश्वरको वचनमा यो लेखेको छ। जुन सपना तिमीले देखेको छौ त्यो सपना पुरा हुनेछ भनेर तपाईँलाई ढाडस दिने साथीहरू तपाईँलाई चाहिन्छ। आमेन। धेरै साथीहरू यस्तो हुन्छ, अगाडि भेट्दाखेरि सुभाष तिमी ख छौ भन्छ क्या, खतरा छौ भन्छ, पछाडि गएपछि सुभाष ख छ भन्छ, खतम छ भन्छ। अनि यो साथीहरू, प्रिय म तपाईँलाई बताउन चाहन्छु, नक्कली साथीहरू चाहिँ कोरोना भाइरसभन्दा पनि डेन्जर हुन्छ। अनि धेरैजना हामी ठुलो कुरा गर्न चाहन्छौँ, ठुलो कुरा ग्रहण गर्न चाहन्छौँ, ठुलो जिन्दगी जिउन चाहन्छौँ, तर सङ्गत चाहिँ हामी सानो सानो मान्छेहरूको गरी पठाउँछौँ। प्रिय म तपाईँलाई बताउन चाहन्छु, कसैले यसरी भनेको छ, मलाई तपाईँको मित्रहरू देखाउनुहोस्, म तपाईँको भविष्य देखाइदिन्छु। किनभने जोसँग तपाईँले सङ्गत गर्दै हुनुहुन्छ नि, उनीहरूको भन्दा धेरै बेटर तपाईँको जिन्दगी हुन सक्दैन। तपाईँ बेटर जिन्दगी जिउन चाहनुहुन्छ भने हामी हरेकको लागि परमेश्वरले एलिसिबा जस्तो साथीहरू रेडी गरेर राख्नु भएको छ। त्यो साथीहरूको सङ्गतमा हामी हाम्रो परमेश्वरमा अझै बढी विश्वास गर्न सक्ने, अझै बढी भरोसा गर्न सक्ने, अझै ठुलो सोच्न सक्ने हामी बन्छौँ। त्यो साथीको लागि प्रार्थना गरौँ, त्यस्तो साथी जुटाइदिनुहोस् भनेर प्रार्थना गरौँ। त्यस्तो साथीहरूसँग मात्रै हामी सङ्गत गरौँ। सानो सोच्ने, नेगेटिभ सोच्ने, अनि एकदमै फोहोरी सोच्ने, एकदमै छाडा प्रवृत्तिको यो साथीहरूसँग जति सक्छ विश्वासको खातिर, दर्शनको खातिर हामी पर बसौँ। किनकि नक्कली साथीहरू चाहिँ तपाईँको विश्वासको लागि पोइजन बराबर हो, कोरोना भाइरसभन्दा पनि डेन्जर हो। जब म पास्टर केशवज्यूसँग भेट्छु, मेरो फेथको लेभल बढेर गएको म अनुभव गर्छु, किनकि उहाँ पोजिटिभ कुरा गर्नुहुन्छ, उहाँ सकारात्मक कुरा गर्नुहुन्छ, सम्भवको कुरा गर्नुहुन्छ, परमेश्वरको कुरा गर्नुहुन्छ, विश्वासको कुरा गर्नुहुन्छ, राज्यको कुरा गर्नुहुन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, एकचोटि सम्झिनुहोस्, तपाईँ कस्तो कुरा गर्ने साथीहरूसँग सङ्गत गर्दै हुनुहुन्छ।
तपाईको विश्वासी जीवनमा एलिसिबा जस्तो साथी तपाईलाई चाहिन्छ, जसले भन्छ मरियमलाई त्यो ठाउँमा एलिसिबाले बाहेक अरूले बुझ्न सक्दैन थियो। मैले अघि नै भने अरूले भएको भए मरियमलाई नाना भाती भनेर, एकदमै बिग्रेको केटी भनेर उसलाई चाहिँ त्यो समाजबाट निकाल्ने अवस्थामा पुर्याउन पनि सक्थ्यो। तर एलिसिबा मात्रै त्यस्तो साथी जसले भन्यो तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भने विश्वास गरिन्। म फेरि भन्छु, तपाईमा भरोसा गर्ने, तपाईमा चाहिँ तपाईलाई उत्साह दिने, तपाईको सपनामा के भने अब पुस गर्ने, खुट्टा तान्ने होइन, तपाईलाई पुस गर्ने, तपाईलाई अगाडि धकाल्ने। म पनि तपाईसँगै छु, हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ। अझै यसरी भन्छु, तपाईँले आफ्नो ड्रिम बताउँदाखेरि आमेन भन्ने साथीहरू तपाईँलाई चाहिन्छ। हालेलुया, आमेन। एन्ड्रु ओम्याकले उसको बाइबल स्कुल बनाउनको लागि 50 मिलियनको लागि प्रार्थना गर्दै थियो। यो रियल घटना मैले उहाँको वचनमा सुन्दै थिएँ। 50 मिलियन उहाँलाई चाहेको थियो। 50 मिलियन भनेको 5 अरब भन्दा नेपाली पैसा धेरै। 50 मिलियन डलर उहाँलाई चाहेको थियो। अनि उहाँले कतिजना साथीहरूसँग उहाँले यसरी सेयर गर्यो, I am believing for 50 million dollar, किनकि मेरो बाइबल स्कुल बनाउनु परेको छ। अनि धेरै साथीहरूले उसको कुरामा पोजिटिभ रेस्पोन्स गरेन। It's fine, ठिकै छ, तिमी विश्वास गर, यो टाइपको क्या। अनि 4-5 जना साथीहरूलाई उसको त्यो विश्वास सुनाउँदाखेरि एन्ड्रु ओम्याकको मनमा के भयो भने, एन्ड्रु ओम्याकलाई सायद मैले अलि धेरै ठुलो विश्वास गरेँ कि क्या हो भन्ने भयो। फाइनली एक दिन उसको बाइबल स्कुलमा पढाउनको लागि उसको एकदमै असल मित्र जेसी डुप्लान्टिस आउनुभयो। अनि जेसी डुप्लान्टिससँग टेबल टक गर्दै गर्दाखेरि, जेसी डुप्लान्टिससँग बसेर बात गर्दै गर्दाखेरि एन्ड्रु ओम्याकले उसको सपना, उसको दर्शन, उसको विश्वास जेसी डुप्लान्टिसलाई सुनाउँदै एन्ड्रु ओम्याकले यसरी भन्यो, Jesse, I am believing for 50 million dollar. म 50 मिलियन डलरको लागि विश्वास गर्दैछु। एन्ड्रु ओम्याकको हृदयमा के डर थियो भने सायद जेसीले पनि पोजिटिभ रेस्पोन्स गर्दैन कि, सायद जेसीले पनि यो रकम ठुलो भयो भन्छ कि। यदि जेसीले पनि यो रकम ठुलो भयो भनेर भनेको भए सायद एन्ड्रु ओम्याकलाई ऊ साँच्चीकै डिस्करेज हुन पनि सक्थ्यो। तर त्यति नै खेर जब एन्ड्रु ओम्याकले म 5 अरब पैसा मलाई आउँछ भनेर म विश्वास गर्दैछु परमेश्वरमा भनेर भन्ने बित्तिकै जेसी डुप्लान्टिसले चाहिँ यसरी उत्तर दियो, that's great, our God is Jehovah Jireh. तिमी 50 मिलियनको लागि विश्वास गर्दैछौ, I am believing for 60 million. यो साल म त झन् 60 मिलियनको लागि विश्वास गर्दैछु। हाम्रो परमेश्वर हाम्रो विश्वास पुरा गर्ने परमेश्वर हुनुहुन्छ। जब उहाँ दुईजनाको वार्तालाप भयो, एन्ड्रु ओम्याकले यसरी गवाइदिन्छ, जब जेसीसँग मेरो भेट भयो, जब जेसीसँग मेरो चाहिँ बात भयो, मेरो विश्वासमा मलाई यति बल मिल्यो, यति बल मिल्यो। आज एन्ड्रु ओम्याकले बाइबल स्कुल बनाएको छ 75 मिलियन डलरको। हालेलुया, आमेन। कोही साथीहरू हुन्छ तपाईँको दर्शनमा पोइजन हालिदिने, कोही साथीहरू हुन्छ तपाईँको सपनामा पोइजन हालिदिने, तपाईँले ठुलो सोच्दैछ यो चाहिँ इम्पोसिबल छ भनेर बनाइदिने। तर कोही साथीहरू चाहिँ यस्तो हुन्छ, तपाईँले करोडको विश्वास गर्दै गर्दाखेरि पनि अझै अरबको विश्वास गर्न तपाईँलाई इन्करेज गरिदिने साथीहरू हुन्छ। अनि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई जीवनमा त्यस्तो साथीहरू चाहिन्छ जुन साथीहरूले तपाईँलाई अझै ठुलो सोच्नको लागि बल दिन्छ। अनि सबै साथी त्यस्तो हुँदैन, तर तपाईँले चाहनुभयो भने तपाईँले भेट्नुहुन्छ। हालेलुया, आमेन। पहिलो पोइन्ट म तपाईँलाई यही बताउँदैछु, तपाईँलाई असल सङ्गत चाहिन्छ। खराब सङ्गतले तपाईँको चरित्र मार्छ, खराब सङ्गतले तपाईँको कल्चर मार्छ, खराब सङ्गतले तपाईँको विश्वास मार्छ, खराब सङ्गतले तपाईँको समय बर्बाद गर्छ, तपाईँको जिन्दगी बर्बाद गर्छ। हामीलाई असल सङ्गत चाहिन्छ। अनि असल सङ्गत तपाईँले यस्तै समूहहरूमा, असल मण्डलीहरूमा तपाईँले भेट्नुहुन्छ। हालेलुया। भन्नुहोस्, मसँग एउटा कमिटमेन्ट गर्नुहोस्, म असल मानिसहरूको मात्रै सङ्गत गर्नेछु जसले मलाई अझै ठुलो सोच्न उत्साह दिन्छ। हालेलुया, आमेन। योसेफले आफ्नो सपना उसको दाजुहरूलाई बतायो। प्रभुले त्यो सपना पुरा त गर्नुभयो, तर जब उसको दाजुहरूले त्यो सपना सुन्यो नि, योसेफलाई खाल्डोमा हालिदियो, योसेफलाई बेचिदियो। मैले अघि नै भने, आज धेरैजनाको जिन्दगी बिग्रिएको छ, आज धेरैजनाको साँच्ची भनौँ भने सपना तुइएको छ, दर्शन तुइएको छ खराब सङ्गतले गर्दा। आज म तपाईँलाई बिन्ती गर्छु, खराब सङ्गतबाट चाहिँ पर बस्नुहोस्। तर पास्टरजी ऊ त मेरो बच्चैदेखिको साथी हो, म उसलाई धेरै माया गर्छु। माया गर्नुहोस्, तर अलिक परबाट, नजिकबाट चाहिँ तपाईँले ठिक साथीहरूसँग मात्र, किनकि हामीसँग धेरै समय छैन यो जीवनमा। ठुलो काम गर्नु छ, ठुलो काम गरेर मात्र यो संसार छोडेर जानु छ। अनि ठुलो काम गर्नको लागि हाम्रो समय एकदम ठिक तरिकाले सदुपयोग हुनु छ। त्यो सदुपयोग गर्नुपर्ने समय खराब साथीहरूलाई दिएर बर्बाद नगर्नुहोस्। भन्नुहोस्, एलिसिबा जस्तो साथी मेरो जीवनमा हुनेछ, जसले यस्तो असम्भव कुरा पनि, उसको विवाह पनि भएको छैन, पतिसँग गएर बसेको पनि छैन, सन्तान हुनेछ। यो कुरा कसले पत्याउँथ्यो? अरूले पत्याउँथ्यो? तर यो कुरा विश्वास गर्नको लागि पागल फेथ चाहिन्थ्यो क्या। जति नै इम्पोसिबल किन नहोस्, यदि if it is written in the word of God, it's written in the word of God, I believe. यो माइन्डले हजार प्रश्न किन नगरोस्, तर यो परमेश्वरको वचनमा लेखिएको छ भने I believe it. अनि यो विश्वासमा तपाईँलाई आमेन भन्ने साथी नभएकन चाहिँ तपाईँ स्ट्यान्ड रहन सक्नुहुन्न। एक नम्बर, मरियमलाई विश्वास गर्न पनि जब उसले एलिसिबाको बारेमा सोची, एलिसिबाको बारेमा सुने, उसलाई विश्वास गर्न सजिलो भयो। अनि त्यो विश्वासमा स्ट्यान्ड हुन पनि उसलाई एलिसिबाको सङ्गत चाहियो। म तपाईँलाई यति नै भन्छु, हामी हरेकको जीवनमा असल सङ्गत हामीलाई चाहिन्छ। इलिसिबा जस्तो साथीहरू, सबैले भन्नुहोस् त, इलिसिबा जस्तो साथीहरू। दाउदको जीवनमा जोनाथान जस्तो साथीहरू, एन्ड्रु ओम्याकको जीवनमा जेसी डुप्लान्टिस जस्तो साथीहरू, जेम्स तामाङको जीवनमा पास्टर केशव जस्तो साथीहरू तपाईँलाई चाहिन्छ। एक्लै चाहिँ तपाईँ एक्लै रहनको लागि परमेश्वरले बोलाउनु भएको होइन, ठिक सर्कलमा रहनको लागि। हालेलुया। खराब सङ्गतबाट पर बस्नु भन्छ बाइबलले। यसको मतलब एक्लै जिउनु भनेको होइन, ठिक सङ्गत बनाएर बस्नु भनेको, ठिक सर्कलमा बस्नु भनेको। हालेलुया। नेक्स्ट पोइन्ट म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ आफ्नो विश्वासमा स्ट्रङ हुन चाहनुहुन्छ, आफ्नो विश्वास बढेको तपाईँ चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरको वचन चाहिन्छ। सबैले भन्नुहोस् त, परमेश्वरको वचन चाहिन्छ। किनकि विश्वासको एकमात्र स्रोत चाहिँ परमेश्वरको वचन हो। विश्वासको एउटै मात्र भोजन चाहिँ परमेश्वरको वचन हो। तपाईँ दिनभरि फेसबुक चलाएर, दिनभरि पत्रिका पढेर, दिनभरि समाचार सुनेर, रेडियो टिभीको समाचार सुनेर तपाईँ परमेश्वरमा भरोसा गर्ने कुरामा, परमेश्वरमा विश्वास गर्ने कुरामा तपाईँ स्ट्रङ, तपाईँ बलियो, तपाईँ प्रभावकारी तपाईँ बन्न सक्नुहुन्न। विश्वासमा जिउने भनेको परमेश्वरमा भरोसा गरेर जिउने। विश्वासमा जिउने भनेको परिस्थिति जस्तो सुकै होस्, अवस्था जस्तो सुकै होस्, तर परमेश्वरमा विश्वास गरेर जिउने। प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँको वचन छ, उहाँको वचनमा लेखिएको छ, I believe it. यसरी जिउनेलाई चाहिँ विश्वासले जिउने भन्छ। खासमा हामी यसरी जिउनकै लागि हामी बोलाइएको हो। आमेन। यहाँनिर कुकुरको दिशा छ उदाहरणको लागि, सबैले यो कुकुरको दिशा भन्छ, तर बाइबलमा चाहिँ होइन यो त मान्छेको हो भन्यो भने तपाईँले यसो हेर्दाखेरि कुकुरकै जस्तो छ, तर तपाईँले विश्वास गर्नुपर्छ यो मान्छेको हो भने, किनकि वचनमा त्यही लेखेको छ। हामी यसरी जिउनको लागि, हालेलुया, आमेन। अनि यसरी जिउनको लागि हामीलाई उहाँको वचनको एकदमै खाँचो छ। उहाँको वचन सुन्नु, उहाँको वचन पढ्नु, उहाँको वचन मनन गर्नु, उहाँको वचनमा भएर जिउनु एकदमै खाँचो छ। किनकि विश्वासको एउटै मात्र स्रोत चाहिँ परमेश्वरको वचन हो। विश्वासले, परमेश्वरको वचनले यसरी भन्छ, faith comes by hearing and hearing by the word of God. परमेश्वरको वचन सुनेर सुनेर विश्वास आउँछ। हालेलुया। ममा जुन विश्वास छ तपाईँमा पनि त्यही विश्वास छ। यसरी भन्छु, प्रभु येशूमा जुन विश्वास थियो, प्रभु येशूको प्रेरित चेलाहरूमा त्यही विश्वास हो। अपोस्टल सामुएल तामाङमा जुन विश्वास, ममा त्यही विश्वास, तपाईँमा पनि त्यही विश्वास। तर यति नै छ, कसैको विश्वास स्ट्रङ होला, कसैको विश्वास अलिक विक होला। तपाईँको विक फेथलाई स्ट्रङ बनाउने एउटै मात्र सोलुसन चाहिँ तपाईँले परमेश्वरको वचनमा टाइम बिताउनै पर्छ। हालेलुया, आमेन। मोबाइल छ, मोबाइलमा तपाईँको के छ? परमेश्वरको वचन छ भने दिन प्रतिदिन तपाईँ विश्वासमा स्ट्रङ बन्दै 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 जानुहुन्छ। अनि विश्वासी जीवनमा त्यतिखेर तपाईँले इफेक्टिभ लाइफ जिउनुहुन्छ, त्यतिखेर तपाईँले ब्लेसेड लाइफ जिउनुहुन्छ, त्यतिखेर तपाईँले बेटर लाइफ जिउनुहुन्छ जब तपाईँ विश्वासले जिउनुहुन्छ। आमेन।
अनि विश्वासले जिउनको लागि तपाईँलाई परमेश्वरको वचन चाहिन्छ। विदाउट फेथ, परमेश्वरको वचन बिना चाहिँ तपाईँ विश्वासले जिउन सक्नुहुन्न। म फेरि भन्छु, विश्वासले जिउने भनेको चाहिँ परमेश्वरको वचनमा के लेखिएको छ त्योमा विश्वास गरेर, त्योमा भरोसा गरेर, त्यो हुन्छ भन्ने जानेर, त्यो अनुसारको बोली बनाउँदै, त्यो अनुसारको एक्सन बनाउँदै जिउने जीवनलाई चाहिँ विश्वासले जिउने जीवन भन्छ। पकेटमा हेरेर होइन, ब्याङ्क ब्यालेन्समा हेरेर होइन, योग्यतामा हेरेर होइन, धन सम्पत्तिमा हेरेर होइन, येशूलाई अनि उहाँको वचनलाई। सबैले भन्नुहोस् त, येशूलाई अनि उहाँको वचनलाई। परमेश्वरको वचन यसरी डिजाइन गरिएको छ, यसरी बनाइएको छ, जब तपाईँले पढ्नुहुन्छ यसले तपाईँको हृदयमा विश्वास पैदा गर्छ। सबैले भन्नुहोस् त, यसले मेरो हृदयमा विश्वास पैदा गर्छ। आमेन। स्मिथ विगल्सवर्थ भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँ आजभन्दा अब धेरै साल अगाडिको, उहाँ अहिले संसारमा हुनुहुन्न। उहाँको किताब पढ्दाखेरि मैले एउटा कुरा के पाएँ भने उहाँको जीवनशैली कस्तो थियो भने, जब उहाँले बिहान ब्रेकफास्ट लिनुहुन्थ्यो, जब ब्रेकफास्ट सकियो उहाँले खल्तीबाट वचन निकालेर वचन पढ्नुहुन्थ्यो अरे। शरीरको भोजन भयो, अब आत्माको भोजन खानु पर्यो भनेर। फेरि दिउँसो लन्च गर्यो, अब लन्च टाइम भयो, जब लन्च खाएर उहाँले सक्नुहुन्थ्यो, मेरो शरीरले खायो, अब आत्माले खानु पर्यो। अनि उहाँले वचन निकालेर फेरि उहाँले पढ्नुहुन्थ्यो अरे। फेरि अब मैले भनेको हरेक चोटि जब उहाँले शरीरलाई खुवाउनुहुन्थ्यो, उहाँले आत्मालाई पनि सम्झेर आत्मालाई पनि उहाँले खुवाउनुहुन्थ्यो। स्मिथ विगल्सवर्थले हिजो पास्टर केशवज्यूले नि भन्नुभयो, उहाँले 20 कति औँ मरेको मान्छेहरू उठाउनु भयो। उहाँ विश्वासको हिरो हुनुहुन्थ्यो। उहाँले अचम्मको कामहरू गर्नुभयो, राज्यमा ठुलो ठुलो कामहरू गर्नुभयो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यत्तिकै गर्नुभएको होइन, उहाँ विश्वासमा स्ट्रङ हुनुहुन्थ्यो, उहाँ विश्वासमा बलियो हुनुहुन्थ्यो, उहाँ परमेश्वरमा पागलसरी विश्वास गर्नुहुन्थ्यो। अनि सुन्नुहोस्, उहाँले परमेश्वरलाई पागलसरी किन विश्वास गर्न सक्नुभयो? किनकि उहाँले पागलसरी परमेश्वरको वचन खानुहुन्थ्यो। आमेन। तर आज मण्डलीमा विश्वासीहरूलाई यस्तो छ, कहाँ के प्रतिज्ञा गरिएको छ, परमेश्वरको वचनमा कहाँ के लेखिएको छ थाहा पनि छैन। यसरी हुँदैन। मैले अघि नै भने हो, जब तपाईँ विश्वासमा आउनुभयो, फर्स्ट थिङ प्रार्थना पनि चाहिन्छ, वचन अध्ययन पनि चाहिन्छ, आराधना पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। तर म चाहिँ पहिलो प्राथमिकता सङ्गतलाई दिन्छु, सङ्गतिलाई दिन्छु। जब तपाईँ असल सङ्गतमा हुनुहुन्छ, फेरि असल सङ्गतमा पनि तपाईँसँग ओड छैन भने तपाईँ फेथमा बढ्न सक्नुहुन्न। मैले तपाईँलाई भन्न खोजेको चाहिँ तपाईँलाई परमेश्वरको वचन चाहिन्छ। हालेलुया, आमेन। हामीलाई थाहा छ परमेश्वर महान काम गर्न सक्नुहुन्छ भनेर, तर उहाँले महान काम गर्न सक्नुहुन्छ भनेर ढुक्क भएर धेरैजना विश्वासी जिउन सकिराखेको छैन, किनकि उनीहरूले साँच्चै विश्वासमा उनीहरू बलियो हुन सकेको छैन, किनकि उनीहरूले परमेश्वरको वचन नखाएको कारणले गर्दाखेरि। तपाईँ एक हप्ता मात्रै, शनिबार मात्रै तपाईँ भात खाएर कहिले बस्नु भएको छ? छैन नि। तपाईँलाई हरेक दिन तपाईँलाई खाना चाहिन्छ। शारीरिक रूपमा तपाईँ तन्दुरुस्त हुनको लागि, शारीरिक रूपमा तपाईँ फिट एन्ड फाइन हुनको लागि हरेक दिन तपाईँलाई भोजन चाहिन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँको शरीरले ठिकसँगले फङ्सन गर्नको लागि तपाईँलाई हरेक दिन भोजन चाहिन्छ। त्यसरी नै विश्वास र विश्वासको कुरा चाहिँ स्पिरिचुअल कुरा हो। स्पिरिचुअल रूपमा तपाईँ फिट एन्ड फाइन हुनको लागि, ठिकसँगले फङ्सन हुनको लागि, ठिक तरिकाले चल्नको लागि, ठिक तरिकाले काम गर्नको लागि म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई आत्माको भोजन चाहिन्छ, आत्मिकी खुराक चाहिन्छ, अनि त्यो चाहिँ परमेश्वरको वचन हो। सबैले भन्नुहोस् त, त्यो परमेश्वरको वचन हो। आमेन। यहाँनिर यस्तो इम्पोसिबल कुरामा पनि मरियमले विश्वास गरेको छ, ए म गर्भवती हुन्छु। हामीलाई थाहा छ गर्भवती कसरी हुन्छ, उसले विवाह गरेको हुनुपर्छ, पतिसँग उसको सम्बन्ध भएको हुनुपर्छ, अनि मात्रै ऊ गर्भवती हुन्छ। तर मरियमले त त्यो विदाउट त्यो कुराहरू पनि परमेश्वरको वचनमा उसले विश्वास गर्न सकेको छ, किनकि उसले परमेश्वरको वचनलाई ध्यान लाएर सुनेको छ। हालेलुया। मर्कुस 5 अध्यायमा तपाईँले एउटा घटना पाउनुहुन्छ। यहाँनिर 12 वर्षदेखि रगत बग्ने एउटा स्त्री, 12 वर्षदेखि रगत बग्ने रोगले उसलाई सताएको छ। ऊ एकदमै फोहोरी भएर जिएको छ। उसले उसको अवस्था एकदमै नाजुक भएको छ। उसले आफूसँग भएको धन सम्पत्ति सबै सिद्धाइसक्यो, भए भरको वैद्यलाई देखाएर अब उसको जिन्दगी साँच्ची भनौँ भने अन्तिम अवस्थामा पुगेको छ। तर म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, त्यो अन्तिम अवस्थामा पनि उसले आफ्नो चङ्गाईमा विश्वास गरेको छ। यदि येशूलाई गएर मैले छुएँ भने, येशूको वस्त्र मात्रै पनि मैले गएर छुएँ भने म निको हुन्छु। यो विश्वास उसको हृदयमा क्रिएट भएको छ, यो विश्वास उसको हृदयमा आएको छ। अन्त उसले गएर येशूको वस्त्र छोएको छ। त्यति नै खेर 12 वर्षदेखि उसले अनेकौं धामी झाँक्रीलाई, वैद्यहरूलाई धन सम्पत्ति खर्च गरेर डुल्नु डुलिसकेको रोगबाट, निको नभएको रोगबाट इमिडिएटली ऊ निको भएको छ। केले गर्दा? उसको विश्वासले गर्दा। अनि त्यो विश्वास कसरी आयो भने तपाईँले यहाँनिर मर्कुस 5 अध्यायको 27 पदमा तपाईँले हेर्नुभयो भने यसको एन्सर यही हो, येशूको विषयमा त्यसले सुनेकी थिए। हालेलुया। येशूको विषयमा त्यसले सुनी। येशू चाहिँ परमेश्वरको वचन हुनुहुन्छ। हालेलुया, आमेन। हो, उसले येशूको विषयमा सुनेकी थिए। अहिले हामीले येशूको विषयमा वचनमा के लेखिएको छ हामीले सुन्नु आवश्यक छ। जब तपाईँले येशूको वचन सुन्नुहुन्छ नि, उहाँप्रति भरोसा बढेर आउँछ। आमेन। तपाईँ चिन्ता फिक्रीलाई तपाईँ उहाँको पाउमा छोडिदिनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले पुर्याउनुहुन्छ, उहाँले सक्नुहुन्छ। उहाँको लागि यो त एउटा सानो त्यो पानीबाट झिङ्गा फाले बराबर मात्रै हो। तपाईँ यसरी उहाँमा भरोसा गर्न थाल्नुहुन्छ जब तपाईँले आफ्नो मन चाहिँ परमेश्वरको वचनमा लगाउनुहुन्छ। तपाईँ आफ्नो ब्याङ्क ब्यालेन्स हेर्नुहुन्न, तपाईँ आफ्नो पकेट हेर्नुहुन्न, तपाईँ आफ्नो योग्यता हेर्नुहुन्न, येशूलाई हेर्नुहुन्छ। अनि येशूलाई हेरेर जिउनु हुँदाखेरि चाहिँ तपाईँले सबै कुराहरू सम्भव देख्नुहुन्छ। अनि यसको सुरुवात चाहिँ यहाँबाट हुन्छ, तपाईँले परमेश्वरको वचनलाई समय दिनुपर्छ। सबैले भन्नुहोस् त, परमेश्वरको वचनलाई। आमेन। एटलिस्ट दिनमा एकचोटि चाहिँ तपाईँले प्रभुको वचन पल्टाएर तपाईँले आफ्नो आत्मालाई प्रभुको वचनले तृप्त बनाएको हुनुपर्छ। यदि तपाईँ विश्वासमा स्ट्रङ हुन चाहनुहुन्छ भने, म फेरि भन्छु, जो विश्वासले जिउँछ उसैले परमेश्वरको राज्यमा एउटा महान जिन्दगी जिउँछ। जो विश्वासले जिउँछ उसैले परमेश्वरको राज्यमा एउटा सन्तुष्टिको जीवन जिउँछ, शान्तिको जीवन जिउँछ। विश्वासले जिउनेहरूको जीवनमा कहिल्यै समस्या आउँदैन होइन, विश्वासले जिउनेहरूको जीवनमा कहिल्यै अभाव हुँदैन होइन, तर विश्वासले जिउनेहरूले चाहिँ त्यो समस्यालाई पनि इन्जोय गरी पठाउँछ। हालेलुया। विश्वासले जिउनेहरूले चाहिँ त्यो समस्यामा पनि रमाइदिन सक्छ। विश्वासले जिउनेहरूले चाहिँ शत्रुहरूको बीचमा पनि परमेश्वरको भजन गाइदिन सक्छ। यहोशापातको जीवनमा ठुलो विपत्ति आउन लागेको थियो। तीनटा देशको मानिसहरू मिलेर ठुलो सैन्य दल यहोशापातको विरुद्धमा लडाइँ गर्न आउँदै थियो। दोस्रो इतिहास 20 अध्यायमा तपाईँले पाउनुहुन्छ। यहोशापातले प्रार्थनाको घोषणा गरे, उपवासको घोषणा गरे। फाइनली परमेश्वर उनीहरूसँग बात गर्नुभयो, तिमीहरू नडरा, तिमीहरूको पक्षबाट भएर म लड्नेछु। एकजना अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो, परमेश्वर तिमीहरूको पक्षबाट भएर लड्नुहुनेछ। भोलि तिमीहरूले त्यो शत्रुहरूलाई तिमीहरूको विजयको अवस्थामा, उनीहरू मरिरहेको अवस्थामा पाउनेछौ। भोलि उनीहरूको विजय हुनेवालामा छ, तर आज उनीहरूले परमेश्वरको वचन प्राप्त गरेको छ। परमेश्वरले तिमीहरूको पक्षमा भएर लड्नुहुनेछ भनेर। शत्रु आउँदैछ, शत्रु मरेको छैन, तर परमेश्वरको वचन प्रकट भएको छ, तिमीहरूको पक्षबाट भएर परमेश्वर लड्नुहुनेछ भनेर। दोस्रो इतिहास 20 अध्याय तपाईँले पढ्नुभयो भने अब त्यहाँनिर ठुलो प्रशंसाको गीत गुन्जेको छ, ठुलो प्रशंसा त्यहाँनिर भएको छ। परमेश्वरलाई धन्यवाद दिन सुरु भएको छ, परमेश्वरलाई प्रशंसा दिन सुरु भएको छ। शत्रु बाँकी नै छ, तर उनीहरूले शत्रु मरेको देखिसक्यो, विश्वास गरिसक्यो, किनकि परमेश्वरको वचन उनीहरूले प्राप्त गर्यो अनि परमेश्वरको वचनमा उनीहरूले विश्वास गर्यो। परमेश्वरको वचनले हाम्रो हृदयमा विश्वास पैदा गर्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, विश्वासमा हाम्रो समस्याहरूकै बिचमा पनि हामी रमाउन सक्छौँ, किनकि हाम्रो विश्वास परमेश्वरले यो समस्याबाट हामीलाई हटाउनुहुनेछ, यो समस्याबाट हामीलाई छुटकारा दिनुहुनेछ, यो समस्याको पहाड हटेर जानेछ। भोलि हट्ला, पर्सि हट्ला, एक महिनापछि हट्ला, 2 महिनापछि हट्ला, तर विश्वासले चाहिँ अहिले नै हटिसकेको देख्छ अनि नाच्न सुरु गर्छ, गाउन सुरु गर्छ। पास्टर केशवज्यू चाहिँ नाच्न सुरु गर्नुहुन्छ। हालेलुया। उहाँ एकदमै राम्रो मानिस हुनुहुन्छ। उहाँलाई अब भन्नै पर्दाखेरि अब खासै गाउन उहाँलाई आउँदैन, खासै नाच्न पनि उहाँलाई आउँदैन, तर उहाँ नाच्नुहुन्छ। हालेलुया।
अनि म तपाईँलाई बताउन चाहन्छु, फेथको मान्छे चाहिँ उहाँ जस्तो हुन्छ। उहाँसँग म बसेको छु, कति रात हामी सँगै होइन हामी बसेका छौँ, बिताएका छौँ। अनि उहाँ घन्टा घन्टामा उहाँ नाच्नुहुन्छ, प्रभुले मेरो जीवनमा महान काम गर्नुहुन्छ। हालेलुया, ग्लोरी टु गड। सब भन्नुहोस् त आमेन। आज विश्वासीहरूले परमेश्वरले मेरो मण्डलीमा यो काम गर्न सक्नुहुन्छ, परमेश्वरले मेरो मण्डलीबाट यो महान काम गर्न सक्नुहुन्छ, परमेश्वरले मेरो देशको यो अवस्था परिवर्तन गर्नुहुनेछ, परमेश्वरले मेरो परिवारको अवस्था बदल्न सक्नुहुनेछ भनेर विश्वास गर्न नसक्नुको कारण परमेश्वरले हामीलाई पक्षपात गरेको कारणले गर्दाखेरि, परमेश्वरले तपाईँलाई पक्षपात गरेको कारणले गर्दाखेरि होइन, विश्वासीले परमेश्वरमा भरोसा गर्न नजानेको कारणले गर्दाखेरि, नसकेको कारणले गर्दाखेरि। अनि किन नजानेको, किन नसकेको कि परमेश्वरको वचनलाई समय नदिएको कारणले गर्दाखेरि। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सबैले मेरो पछाडि भन्नुहोस् त, वचनले विश्वास पैदा गर्छ। फेरि भन्नुहोस् त, वचनले विश्वास पैदा गर्छ। आमेन। यदि वचनमा लेखिएको छ भने यो लेखिएको छ। कप्तानले भने तपाईँ आउनु पर्दैन मेरो घरमा, वचन मात्रै भनिदिनुहोस्, मेरो नोकर निको हुन्छ। आज नेपाली मण्डलीमा यो प्रकारको विश्वासी चाहिएको छ। वचन मात्रै छ भने पनि म विश्वास गर्छु, किनकि जे वचनमा लेखिएको छ सत्यता चाहिँ त्यही हो। सबैले भन्नुहोस् त, सत्यता चाहिँ त्यही हो। आमेन। थर्ड कुरा, विश्वास बोल्छ। सबैले मेरो पछाडि भन्नुहोस् त, विश्वास बोल्छ। फेरि भन्नुहोस् त, विश्वास बोल्छ। यदि तपाईँले विश्वास गरिराख्नु भएको छ भने यो विश्वासले तपाईँको बोली परिवर्तन गर्छ, तपाईँको ट्युन परिवर्तन गरिदिन्छ। हालेलुया। सानो बोल्ने तपाईँ, जब तपाईँ परमेश्वरको वचन खानुहुन्छ, त्यस्तै सङ्गतमा तपाईँ बस्नुहुन्छ, त्यस्तै साथी सर्कलमा तपाईँ बस्नुहुन्छ, अनि प्रभुको वचन, प्रभुको प्रतिज्ञामा तपाईँले मन लगाउनुहुन्छ नि, बिस्तारै तपाईँको बोली परिवर्तन भएको तपाईँले पाउनुहुन्छ। एकछिनपछि हामी बुक लन्च गर्न जाँदैछौँ। मेरो एउटा बुक आउँदैछ, बोलीको शक्ति। जब तपाईँले बोली परिवर्तन गर्नुहुन्छ नि, यसले तपाईँको व्यवहार परिवर्तन गर्छ। जब तपाईँको व्यवहार परिवर्तन हुन्छ नि, यसले तपाईँको जीवन परिवर्तन गरिदिन्छ। हालेलुया। जब तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ अनि परमेश्वरको वचनमा विश्वास गर्ने साथीहरूसँग सङ्गत गर्नुहुन्छ नि, तपाईँको बोली परिवर्तन हुन्छ। हो, तपाईँको लाइफ परिवर्तन हुन्छ, तपाईँको पुस्ताको पुस्तौँ पुस्ता परिवर्तन हुन्छ, तर सुरुवातमा तपाईँको बोली परिवर्तन हुन्छ। ए तपाईँको बोली परिवर्तन भएको छैन भने तपाईँले ठिकसँगले विश्वास गर्न सक्नु भएको छैन, किनकि ठिक विश्वास चाहिँ बोल्छ। सबैले भन्नुहोस् त, विश्वास बोल्छ। फेरि भन्नु, विश्वास बोल्छ। विश्वास चाहिँ बोलीद्वारा, विश्वास चाहिँ मुखबाट बोलीद्वारा प्रकट हुन्छ। फेरि भन्नुहोस् त, विश्वास चाहिँ मुखबाट बोलीद्वारा प्रकट हुन्छ। हालेलुया। साँचो विश्वास पहिला हृदयमा आउँछ अनि मुखबाट निस्किन्छ। तपाईँले उद्धार कसरी पाउनुभयो? हृदयमा विश्वास गर्नुभयो, मुखले बोल्नुभयो। अब तपाईँले सुधार कसरी पाउनुहुन्छ? हृदयमा विश्वास गर्नुहुन्छ प्रभुको वचनलाई अनि मुखले बोल्नुहुन्छ। जस्तो बोल्नुभयो नि तपाईँले त्यस्तै आफ्नो जीवनमा पाउनुहुन्छ। हालेलुया। जब स्वर्गदूतले भनेको कुरा मरियमले सुने, त्यसपछि उनले भने तपाईँको वचन अनुसार मलाई होस्। यो चाहिँ वास्तवमा मरियमले परमेश्वरको वचनमा विश्वास गरेको, तपाईँको वचन अनुसार मलाई होस्। बुझ्ने भाषामा I believe मेरो सन्तान हुन्छ, I believe मेरो भविष्य दामी हुन्छ, I believe मेरो जिन्दगी दामी हुन्छ। भन्नुहोस् त, म विश्वास गर्छु म आशिषमा जिउनेछु, म विश्वास गर्छु मेरो भविष्य सुन्दर हुनेछ। वचनमा जे लेखिएको छ म विश्वास गर्छु। 12 वर्षदेखि रगत बग्ने रोगले ग्रसित भएर ऊ बसिरहेको थियो। सायद ऊ रोइरहेको थियो, सायद उसलाई गाह्रो भएको थियो जिन्दगी, सायद अब यो जिन्दगी त्यागिदिनुपर्छ होला भन्ने अवस्थामा पनि ऊ पुगेको हुनसक्छ। तर फाइनली जब उसले येशूको विषयमा सुने नि, फाइनली जब उसले येशूको विषयमा सुने नि, सुनाइबाट विश्वास आउँछ। त सुनाइबाट विश्वास आउँछ।
आमेन। जब उसको हृदयमा विश्वास आयो नि, नेक्स्ट कुरा के भयो भने उसको बोली परिवर्तन भयो। येशूको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। नेपाली बाइबलमा चाहिँ मनमा नै भनी भनेर लेखेको छ यहाँनिर मर्कुसको पुस्तकमा, तर मत्तीमा इङ्ग्लिस बाइबलमा तपाईँले हेर्नुभयो भने उसले मनमा नै भनेको होइन, फर सी सेड, उसले मुखले बोलेको छ, येशूको वस्त्र मात्रै मैले छोएँ भने म निको हुन्छु भनेर। हिजोसम्म सायद उसको बोली त्यो थिएन, सायद म मर्छु होला, सायद अब मेरो जिन्दगी सिद्धियो, सायद अब मेरो भविष्य अन्धकार छ, सायद अब मेरो छैन, अब मेरो आशा छैन, मेरो केही पनि छैन। जब उसले येशूको विषयमा सुने, विश्वास आयो, उसको बोली परिवर्तन भएको छ। येशूको वस्त्र मात्रै छोयो भने म निको हुन्छु। उसले आफ्नो चङ्गाई देखेको छ, उसले आफ्नो सुन्दर भविष्य देखेको छ, उसले आफ्नो स्वस्थ जिन्दगी देखेको छ। त्यति मात्रै होइन, उसले बोल्न सुरु गरेको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ के विश्वास गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले के बोल्दै हुनुहुन्छ, किनकि तपाईँको विश्वास तपाईँको बोलीमा देखिन्छ। ए तपाईँको बोली ठिक छैन भने, तपाईँको बोली सकारात्मक छैन भने, तपाईँको बोली सम्भवको बोली छैन भने, तपाईँको बोली आशाको छैन भने, तपाईँको बोली स्वस्थताको छैन भने, तपाईँको बोली सफलताको छैन भने तपाईँ फेरि प्रभुको वचनमा फिर्ता हुनु आवश्यक छ। किनकि प्रभुको वचनले तपाईँको हृदयमा विश्वास पैदा गर्छ, त्यो विश्वासले तपाईँको बोली परिवर्तन गर्छ। हालेलुया, आमेन। मैले पास्टर केशवज्यूले अहिलेसम्म सानो कुरा बोलेको सुनेको छैन, मैले साँच्चै भन्दैछु। उहाँको बोलीबाट पल पल उहाँले राजाको छोराछोरीहरू, हामी राजाको छोराछोरीहरू, हामी राजाको छोराछोरीहरू। हाम्रो बोली परिवर्तन हुनु परेको छ। सबैले भन्नुहोस् त, हाम्रो बोली परिवर्तन हुनु परेको छ। तपाईँ जिन्दगी बदल्ने सोचिराख्नु भएको होला, संसार बदल्ने सोचिराख्नु भएको होला, मण्डली बदल्ने सोचिराख्नु भएको होला, पहिला बोली बदलिनु आवश्यक छ। अनि त्यो बोली चाहिँ विश्वासले बदल्छ, त्यो बोली चाहिँ परमेश्वरको विश्वासले बदल्छ, अनि त्यो परमेश्वरको विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ। सबै कुराको स्रोत चाहिँ वचन नै हो। सबैले भन्नुहोस् त, सबै कुराको स्रोत चाहिँ वचन नै हो। प्रिय, बोली एकदमै महत्त्वपूर्ण छ है, किनकि हामी बोलीद्वारा बनिएको संसारमा छौँ। हालेलुया। यो संसार हामीले जे देख्दैछौँ आँखाले, यो सबै कुराहरू बोलीद्वारा हुन आएको। अनि बोलीद्वारा बनिएको संसारमा हामी भएको कारणले गर्दाखेरि यो संसारमा हाम्रो बोली एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले आफ्नो बोलीले यो संसार बनाउनु भयो, हामी हाम्रो बोलीले हाम्रो संसार बनाउन सक्छौँ। किनकि हामी जस्तो विश्वास गर्छौँ त्यस्तै हामी हाम्रो जीवनलाई हामी पाउँछौँ, त्यस्तै हाम्रो जीवनमा हामी पाउँछौँ। प्रभु येशूले भन्नुभयो, तिम्रो विश्वासको नाप अनुसार तिमीलाई होस्। म तपाईँलाई बताउन चाहन्छु, यो जीवनमा तपाईँको विश्वासको नाप अनुसार नै हुन्छ। यदि मेरो विश्वासको नाप अनुसार मलाई हुन्छ भने तपाईँले सोच्नुपर्छ, म कस्तो विश्वास गर्दैछु, म कति विश्वास गर्दैछु। तपाईँ नकारात्मक विश्वास गर्दै हुनुहुन्छ, सानो विश्वास गर्दै हुनुहुन्छ, ठुलो कुरा तपाईँले प्राप्त गर्नुहुन्न। जस्तो तपाईँले विश्वास गर्दै हुनुहुन्छ, जत्रो तपाईँले विश्वास गर्दै हुनुहुन्छ, त्यत्रै तपाईँले प्राप्त गर्नुहुन्छ। हालेलुया। यो जीवन हामीले विश्वासले पाएका छौँ। यो जीवन हामी विश्वासले जिउनुपर्छ अनि विश्वास यस्तै हुन्छ। सबैले भन्नुहोस् त, विश्वास यस्तै हुन्छ। वचनले क्रिएट गर्छ, साथी सर्कलले, साथी सङ्गतले विश्वासमा स्ट्यान्ड रहन हामीलाई सहायता गर्छ। विश्वास कराउँछ, विश्वास बोल्छ, विश्वास यस्तै हुन्छ। हामी सायद देख्दैनौँ परिस्थिति कस्तो छ त्यो होइन, परिस्थिति कस्तो भएको चाहनुहुन्छ, परिस्थिति कस्तो भएको हामी चाहन्छौँ, हामी त्यस्तै बोल्छौँ। हालेलुया। मर्कुस 11:22 र 23 पद, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यहाँनिर प्रभु येशूले एउटा अन्जिरको रुखलाई सुकाउनु भएको थियो। अघिल्लो दिन प्रभु येशूले अन्जिरको रुखलाई भन्नुभयो, अब उसो तँबाट कसैले फल नखाओस्। चेलाहरूले त्यो सुने तर बुझेन के भनेको भनेर। भोलिपल्ट त्यही बाटोबाट भएर आउँदाखेरि उनीहरूले देखे त्यो अन्जिरको रुख त जरैबाट सुकेको रहेछ। अनि पत्रुसले भने, गुरुजी हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ। खास येशूले सराप दिनुभएको थिएन, एउटा नकारात्मक बोली मात्रै बोलिदिनु भएको थियो। सुन्नु प्रिय, हामीले बोलेको नकारात्मक बोली खासमा सराप बराबर नै हो, श्राप बराबर नै हो। अनि प्रभु येशूले, यो त मेरो लागि सिम्पल कुरा हो, I Can do it. उहाँले यसरी भन्नु भएन, उहाँले यसरी जवाब दिनुभयो, विश्वास गरेर तिमीले बोल्यौ भने तिम्रो निम्ति पनि हुनेछ। सी, विश्वास चाहिँ बोलीद्वारा प्रकट हुन्छ। के बोल्दै हुनुहुन्छ, that's your faith. तपाईँको लाइफ राम्रो भएको छैन भने तपाईँले आफ्नो फेथ परिवर्तन गर्ने बेला आएको छ। तपाईँको फेथ अनुसारकै तपाईँको बोली हुन्छ। तपाईँ आफ्नो भविष्य सुन्दर हुन्छ भनेर विश्वास गर्न सक्नु भएको छैन भने सुन्दर हुन्छ भनेर तपाईँले बोल्न पनि सक्नुहुन्न। तपाईँले मेरो भविष्य सुन्दर हुन्छ, मेरो परिवार राम्रो हुन्छ, म प्रभुको लागि ठुलो काम गर्न सक्नेछु, प्रभुले यो प्रतिज्ञा मेरो जीवनमा पुरा गर्नुहुनेछ भनेर त्यतिखेर तपाईँले कन्फिडेन्ट भएर बोल्न सक्नुहुन्छ, जतिखेर त्यो विश्वासले तपाईँको हृदयमा, त्यो वचनले तपाईँको हृदयमा विश्वास प्रकट गरेको छ। हालेलुया, आमेन। सबैले मेरो पछि भन्नुहोस् त फेरि, विश्वास बोल्छ। दोस्रो कोरिन्थी 4:13 पदमा त्यही लेखेको छ, मैले विश्वास गरे यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। सबैले मेरो पछि भन्नुहोस् त, मैले विश्वास गरे यसकारण म बोले। आमेन। दाउदले गोल्यातसँगको लडाइँ म जित्छु भनेर विश्वास गरे अनि उनले बोले। कहाँ बोले? पहिला मानिसहरूको अगाडि बोले, पछि साउलको अगाडि गएर बोले, साउल राजाको अगाडि गएर बोले, पछि गोल्यातको अगाडि पनि गएर बोले। म तपाईँलाई बताउन चाहन्छु, मेरो फर्स्ट बुकमा तपाईँले सायद यो कुरा तपाईँले पढ्नुभयो कि त्यो लडाइँ वास्तवमा दाउदले बोलेर नै जितेको छ। किन दाउद बोले? किन उसले बोल्न सके? किनकि उसले विश्वास गरे कि यो लडाइँ म जित्छु भनेर। हालेलुया। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर नै म द्वारा भएर लड्नुहुनेछ। अनि यो गोल्यात जति नै बलियो भए पनि, सबैको लागि यो 3 मिटर अग्लो महावीर भए पनि मेरो लागि चाहिँ यो एउटा फट्याङ्ग्रा जस्तो हो, किनकि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, म जित्न सक्नेछु, म मर्ने छुइनँ, तर यसलाई म मार्नेछु भनेर दाउदले विश्वास गरे अनि दाउदले बोले। सायद त्यहाँनिर दाउदलाई मान्छेले गफाडी भन्यो होला, सायद त्यहाँनिर दाउदलाई मान्छेले फन्टुस भन्यो होला, पागल भन्यो होला, जेसुकै भनेको होस् न, एकैछिनमा सबैजनाले दाउदको प्रशंसा गर्न लागे, किनकि दाउदले गोल्यातलाई मारे। किन मारे? किनकि उसले विश्वास गरे अनि बोले। सबैले भन्नुहोस् त, उसले विश्वास गरे अनि बोले। परमेश्वर तपाईँ र मेरो जीवनमा महान कुराहरू गर्न चाहनुहुन्छ। प्रिय सुन्नुहोस्, सायद तपाईँले भन्नुभएको होला म पढेको छुइनँ, सायद तपाईँले भन्नुभएको होला म राम्रोसँग बोल्न सक्दिनँ, सायद तपाईँले भन्नुभएको होला म त्यति स्मार्ट छैन। तपाईँले वचनमा हेर्नुभयो भने पन्ना पन्नामा तपाईँले यस्तो कुरा पाउनुहुन्छ कि संसारको हिसाबले, संसारको क्वालिफिकेसनको हिसाबले कामै नलाग्ने मान्छेहरूलाई चलाएर उहाँले विशाल कामहरू उहाँले गर्नुभएको छ। म फेरि भन्छु, संसारको हिसाबले, संसारको नजरले कामै नलाग्ने मानिसहरूलाई प्रयोग गरेर उहाँले विशाल कामहरू गर्नुभएको छ। त्यो विशाल काम गर्न सक्ने परमेश्वरले भकभकिएर बोल्ने मोसालाई, पावललाई, गोठालो दाउदलाई, बेचिएको योसेफलाई, दानियललाई विशाल तरिकाले चलाउन सक्ने परमेश्वरले आज तपाईँलाई अनि मलाई पनि यो देशको मुहार बदल्नलाई, यो संसारमा महान जागृति, अहिलेसम्मै नभएको महान कुराहरू ल्याउनलाई, प्रकट गराउनलाई उहाँ चलाउन सक्नुहुन्छ। तर यसको लागि कोही चाहिँ चाहिन्छ म विश्वास गर्छु भनेर उभिने मान्छे। यदि कसैले भन्छ म विश्वास गर्छु अनि उभिन्छ भने डेफिनेटली उसले महान काम गर्छ। उसले होइन, उसले प्रभुमा गरेको विश्वासले प्रभुले ऊद्वारा गर्नुहुन्छ। हालेलुया। प्रिय, म तपाईँलाई बताउँ, विश्वास भनेको चाहिँ हाम्रो काम होइन क्या। विश्वास भनेको चाहिँ उहाँको काम हो। हामी उहाँमा भरोसा गर्छौँ, उहाँले गर्नुहुन्छ। हालेलुया। लुका 1:37 अघि तपाईँले पढ्नुभयो, के भने स्वर्गदूतले, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मर्कुस 9:23 के भन्नुहुन्छ प्रभु येशूले? विश्वास गर्नेको निम्ति केही कुरा असम्भव छैन, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। यसको मतलब हाम्रो विश्वासले हामीलाई परमेश्वरसँग जोड्दछ। हालेलुया। हाम्रो विश्वासले हामीलाई परमेश्वरको शक्तिसँग जोड्दछ। हाम्रो शक्तिले होइन, परमेश्वरको शक्तिले। हाम्रो काम चाहिँ वचनमा लेखिएको छ, I believe, यति नै हो। नयाँ करारमा तपाईँको काम अनि मेरो काम वचनमा यो लेखेको छ, म विश्वास गर्छु। येशूको कोराको चोटले म निको भएँ। डाक्टरले के भन्छ? I don't care. मेरो शरीरमा अहिले अवस्था कस्तो छ? I don't care. यदि पहिलो पत्रुस 2:24 भन्छ येशूको कोराको चोटले म निको भएँ, सो म निको भएँ, निको भएँ भनेर प्रभुलाई धन्यवाद दिन सक्नुपर्छ।
निको भए भनेर मुखले भन्न सक्नुपर्छ, निको भए भनेर प्रशंसा गर्न सक्नुपर्छ। यदि त्यो निको तपाईँ आफ्नो जीवनमा प्रकट भएको चाहनुहुन्छ भने। हालेलुया। तर धेरैको फेथ यस्तो छ, I believe हृदयमा होइन। विश्वास तपाईँले के गर्दै हुनुहुन्छ त्यो परिस्थितिले सुन्नुपर्छ। विश्वास तपाईँले के गर्दै हुनुहुन्छ त्यो रोगले सुन्नुपर्छ। विश्वास तपाईँले कसमाथि गर्दै हुनुहुन्छ त्यो शत्रुले सुन्नुपर्छ। हालेलुया। आज हाम्रो जीवनमा वचन म्यानिफेस्ट हामी भएको हामी पाउँदैनौँ, किनकि परिस्थितिले हाम्रो वचन, परिस्थितिले हाम्रो विश्वास सुनेकै हुँदैन। प्रिय सुन्नुहोस्, परिस्थितिले तपाईँको बोले सुन्नुपर्छ। यदि त्यो परिस्थिति तपाईँको जीवनबाट ढलेको तपाईँ चाहनुहुन्छ भने, त्यो परिस्थिति तपाईँको जीवनबाट हटेको तपाईँ चाहनुहुन्छ भने, त्यो पहाड तपाईँको जीवनबाट हटेको चाहनुहुन्छ भने, प्रभु येशूले यसरी भन्नुभयो मर्कुस 11:23 पदमा, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यो पहाडलाई उखेलिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यो प्रेरित पावलको लागि मात्रै, यो एपोस्टलहरूको लागि मात्रै, पास्टरहरूको लागि मात्रै, विशेष काम गर्ने मानिसहरूको लागि मात्रै होइन, विश्वास गर्ने हरेकको निम्ति। यसको मतलब मर्कुस 11:23 तपाईँको लागि पनि हो। सबैले भन्नुहोस् त, मर्कुस 11:23 मेरो लागि पनि हो, तर मैले बोल्नु चाहिँ पर्छ। प्रब्लम यहाँनिर छ, हामी बोल्दैनौँ। अन्धकार थियो, परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो हुन आयो। त्यति बेलासम्म उज्यालोको अस्तित्व थिएन, तर परमेश्वरले विश्वास गर्नुभयो उज्यालो होस्, अनि उहाँले हेर्नुभयो उज्यालो भयो, उज्यालो असल थियो। सबैले भन्नुहोस् त, विश्वास बोल्छ। फेरि भन्नुहोस्, विश्वास बोल्छ। अन्तिम पोइन्ट म तपाईँलाई बताउन चाहन्छु, विश्वासले हाम्रो एक्सन बदल्छ, विश्वासले हाम्रो व्यवहार बदल्छ, विश्वासले हाम्रो कदम बदल्छ। जब तपाईँ साँचो विश्वास गर्नुहुन्छ नि, प्रभुको वचनमा रहेर, ठिक सर्कलमा रहेर घोषणा गर्दै, यसले अब तपाईँको हिँड्ने तरिका बदलिदिन्छ, सोच्ने तरिका बदल्छ, बोल्ने तरिका बदल्छ। विश्वासले तपाईँको व्यवहार बदल्छ। हालेलुया। विश्वासले जिउनु भनेको चाहिँ वास्तवमा साँच्चै म तपाईँलाई यसरी बताउन चाहन्छु, विश्वासी जीवन चाहिँ खासमा अभिनयको जीवन हो, अभिनय गरेर जिउने। अब यो सुन्दाखेरि तपाईँलाई अलिकति औ जस्तो लाग्ला होइन, नाटक, नाटक सबैले भन्नुहोस् त, नाटक, अभिनय। कोही विश्वासी यसरी जिउँछ, अलिकति पेट दुख्यो अरे, अब उसले चाहिँ रोगीको फुल एक्टिङ गरिदिन्छ, आया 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 आया, खै म त सुत्छु, के भयो, पेट दुखेछ। अलिकति टाउको दुख्यो, अब ऊ चाहिँ अब होइन पट्टी बाँधेर फुल रोगीको उसले एक्टिङ गरिदिन्छ, आया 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 आया, के भयो, टाउको दुखेर कामै गर्न सकेन, म त सुत्छु एकछिन, सुतेर बसिदिनु, सुतेर बसिदिन्छ, अन्डाको झोल खाएर बसिदिन्छ। उसले अलिकति ज्वरो छ भने त फुल रोगीको एक्टिङ गरिदिन्छ क्या, फुल गरिबको एक्टिङ गरिदिन्छ। कम्ती खा किनभने हामी त गरिब हो, त्यो टाइपको क्या। लाइक सेम त्यसरी नै प्रिय म तपाईँलाई बताउन चाहन्छु, हामीले चाहिँ वचनमा के भनिएको छ, वचनमा हामी को हौँ भनेर लेखिएको छ, त्यसको फुल एक्टिङ हामीले गर्नुपर्छ, त्यसको फुल नाटक, त्यसको फुल अभिनय हामीले गर्नुपर्छ। हालेलुया, आमेन। वचनमा तपाईँ धर्मी हुनुहुन्छ भनेर लेखेको छ भने तपाईँले धर्मी हुँ भन्ने सोचेर तपाईँ जिउनुपर्छ। कसले भन्यो म पापी हो भनेर? म धर्मी हो, किनकि वचनमा त्यही लेखेको छ। धर्मी बनेर, स्वस्थ बनेर, धनी बनेर, आशिषित बनेर जब भेटिहाल्ने पालो आउँछ, सानो रकम कहाँ छ होइन, पहिला कुन चाहिँ आउँछ ट्याक्क हालिदिनुहोस्, किन म धनी हो, म आशिषित हो। हालेलुया। फेथ चाहिँ बोलीमा मात्रै होइन, फेथ चाहिँ व्यवहारमा पनि प्रकट हुन्छ। हालेलुया। तपाईँले साँच्चै परमेश्वरमा विश्वास गर्नुभएको छ भने अब चिन्ताले त्यो विश्वास मार्छ। प्रभुले पुर्याउनुहुन्छ भने विश्वास पनि गर्ने, तर हो कि होइन कुनी भनेर फेरि टोलाएर बस्ने, यसरी हुँदैन। तपाईँले प्रभुले जुटाउनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभएको छ भने जुटिसकेको कल्पना गरेर अब तपाईँ अगाडि बढ्नुपर्छ। जब पास्टर केशवज्यूले मेरो हातमा 30,000 रुपियाँ राखिदिनु भयो, त्यति नै खेर मलाई थाहा भयो प्रभुले जुटाउनु हुने रहेछ भनेर। मैले काम सुरु गरेँ। फाइनली उहाँले जुटाउनु पनि भयो, तर उहाँले जुटाएपछि मैले काम सुरु गरेको होइन।
म फेरि भन्छु, प्रभुले फुल पैसा हातमा राखिदिएपछि मैले काम सुरु गरेको होइन। 30,000 मात्रै हातमा आयो, मैले काम सुरु गरिदिएँ। प्रभुले मेरो काम देख्नुभयो। हालैमा अहिले हाम्रो 3टा बुक लन्च हुँदैछ। त्यो 3टै बुक मैले निकालेको। एउटा बुक निकाल्यौँ हामीले, 2टा बुक बाँकी थियो। एउटा बुक निकालेको मिस्टेक भएछ त्यो बुकमा, त्यो 2-3 ठाउँमा मिस्टेक भएछ। अनि त्यो बुकलाई फेरि प्रिन्ट गर्नुपर्ने भयो। अनि एक हिसाबले मेरो यहाँ माइन्डमा अब प्रश्न आयो, ला अब यसलाई सुधार्यो भने त दुईटा क्यान्सल गर्नुपर्ने भयो, दुईटा निकाल्यो भने यसलाई क्यान्सल गर्नुपर्ने भयो, के गर्ने होला म सोचिरहेको थिएँ। तिनटै अब कसरी निकाल्ने, कि दुईटा निकाल्नु पर्ने हो पछाडिको सानो सानो, कि अगाडिको निकाल्नु पर्ने भयो। अनि एकजनाले मलाई यसरी भन्नुभयो, तिम्रो विश्वास प्रभुलाई देखाऊ भन्नुभयो क्या। What you believe so, तिम्रो विश्वास प्रभुलाई देखाउनु पर्ने भयो, तिम्रो विश्वास प्रभुलाई देखाउने अवस्था आयो। फाइनली मैले मेरो यहाँनिर अब स्टाफ छ, उसलाई भने सब बुक प्रेसमा पठाइदियो, परेको म बेहोर्छु। मैले फेथमा बोलिदिएँ। फाइनली आज बुकको लन्च हुँदैछ। प्रभुले अचम्म तरिकाले काम गर्नुभयो। धेरैचोटि हामी चाहिँ प्रभुले निको पार्नु भएपछि निको भएको एक्टिङ गर्ने भन्छौँ, प्रभुले काम गरेपछि धन्यवाद दिने भन्छौँ, प्रभुले काम गरेपछि प्रशंसा दिने भन्छौँ। तर खास विश्वासी जीवन चाहिँ वचनमा लेखिएको छ भने अब परिस्थितिलाई नहेर्नुहोस्, वचनमा लेखेर वचनमा भनिएको जसरी हामीले अभिनय गर्नुपर्छ। भइसक्यो जसरी, हालेलुया, हाम्रो शत्रु पतन भइसक्यो जसरी हामीले चाहिँ प्रशंसा दिन सक्नुपर्छ। अनि हाम्रो शत्रु मानिसहरू भनेको होइन, हाम्रो शत्रु विभिन्न नराम्रो, हामीलाई अल्झाउने, हामीलाई सताउने हाम्रो परिस्थितिहरू गइसक्यो, परिस्थितिहरू हटिसक्यो भन्ने जानेर हामी हाँस्न सिक्नुपर्छ, नाच्न सिक्नुपर्छ, प्रशंसा दिन सिक्नुपर्छ, धन्यवाद दिन सिक्नुपर्छ। हालेलुया। वचनले यसरी भन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। यो हामीले बुझ्ने भाषामा चाहिँ तपाईँले के विश्वास गर्नुभएको छ, भइसक्यो भन्ने सोच्नुहोस् अनि त्यो तपाईँको हुनेछ। विश्वास चाहिँ स्पिरिचुअल फोर्स पनि हो। केही थिएन, शून्यता थियो, गॉड बिलिभड, परमेश्वरले विश्वास गर्नुभयो, हुन आयो। तपाईँको बिग्रेको परिस्थितिमा विश्वास गर्नुहोस् त, त्यो विश्वास चाहिँ चुम्बक जस्तो पनि हो, त्यो विश्वास चाहिँ आत्मिक शक्ति पनि हो। केही छैन तर तपाईँले विश्वास गर्नुभएको छ नि, अब हुन आउँछ। किनकि विश्वास चाहिँ शक्ति हो, विश्वास चाहिँ परमेश्वरको शक्ति हो, विश्वास चाहिँ आत्मिक शक्ति हो, विश्वास चाहिँ पुल हो। यो विश्वासले परमेश्वरको शक्तिसँग हामीलाई जोड्दछ। आमेन। यहाँ साँच्ची भनौँ भने विशाल विशाल प्रतिज्ञा तपाईँ र मेरो लागि छ। हाम्रो मनले सोच्यो भने यो पुरा हुँदैन जस्तो नै लाग्छ हामीलाई, अनि त्यो सबै पुरा गराउन हामी हाम्रो शक्तिले सक्दैनौँ। तर त्यो वचनमा एउटा सानो बालकले उसको बुवा आमामा भरोसा गरेको चाहिँ त्यो वचनमा विश्वास गर्न चाहिँ हामी सक्छौँ नि। आमेन। जब त्यो वचनमा विश्वास गरी पठाउँछौँ नि, परमेश्वरले काम गर्नुहुन्छ क्या। 12 वर्षदेखि रगत बग्ने रोग भएकी स्त्री, उसको जिन्दगी कल्पना गर्यो भने एकदमै नाजुक, एकदमै फोहोरी, एकदमै उसको जिन्दगी अन्तिम अवस्थामा थियो क्या। तर उसले विश्वास गरे नि, येशूको वस्त्र मात्रै छोयो भने पनि म निको हुन्छु। तर के गर्नु पर्यो अब? छुनु त पर्यो नि। तर त्यहाँ गएर छुनु उसको लागि अलाउ थिएन। उसलाई चिनेको मान्छेहरू त्यहाँ थियो, ऊ फोहोरी होइन, येशूलाई गएर कसैलाई गएर छुनु त्यो सर्छ भनेर विभिन्न कुराले उसलाई बाधा थियो। तर जेसुकै होस्, म छोएँ भने म निको हुन्छु, मैले छुनै पर्छ। ऊ कुदेर गएर कसैको डर नमानिकन उसले सिधै वस्त्रमा उसले आफ्नो चङ्गाइ देखी, येशूको वस्त्रमा उसले आफ्नो चङ्गाइ देख्यो। त्यहाँ गएर मैले छुनुपर्छ, त्यो चङ्गाइ मैले ग्रहण गर्नुपर्छ, त्यो चङ्गाइ मैले लिनुपर्छ। जुरुक्क उठेर स्वस्थ व्यक्ति झैँ हिँडेर गएर उसले छोई, त्यति नै गएर उसको रगत बग्ने निको भयो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो विश्वास परमेश्वर खोज्दै हुनुहुन्छ। आमेन। यो प्रतिज्ञा परमेश्वरले मेरो जीवनमा पुरा गर्न जाँदै हुनुहुन्छ भनेर जब तपाईँ स्ट्यान्ड हुनुहुन्छ नि, परमेश्वरले तपाईँलाई सरप्राइज, तपाईँ परमेश्वरको वचनमा विश्वास गरेर उहाँलाई सरप्राइज गर्नुहोस्, उहाँको वचन पुरा गरेर उहाँले तपाईँलाई सरप्राइज पार्नुहुनेछ। आमेन। उहाँले तपाईँलाई सरप्राइज पार्नुहुनेछ। अनि यो कुरा मैले तपाईँलाई त्यत्तिकै भनिरहेको छैन, मैले यो कुरा मेरो जीवनमा, मेरो साथीहरूको जीवनमा पल पल देखेको छु। हालैमा एकजनाले मलाई फोन गरेर भन्नुभयो, अनि मैले उहाँलाई कतिवटा कुराहरू मैले उहाँलाई सिकाएँ, के यो कुराले तपाईँहरूको जीवनमा काम गरेको छ भन्नुभयो। मैले एक सेकेन्ड पनि लगाएन, यस्तै यही कुराले हाम्रो जीवन बदलेको छ, यही कुराले हाम्रो सेवकाई रन भइरहेको छ, यही कुराले हाम्रो भविष्य बनिरहेको छ भनेर मैले उहाँलाई भने। यसले तपाईँको जीवनमा काम गर्छ। सबैले भन्नुहोस् त, यसले मेरो जीवनमा काम गर्छ। आमेन। एक ठाउँमा पानी नपरेको कारणले गर्दाखेरि पास्टरज्यूले यसरी भन्नुभएछ, भोलि हामी डाँडामा जानेछौँ, पानी परोस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आमेन, सबैले आमेन। भोलिपल्ट प्रार्थना गर्न सबै बाइबल बोकेर, भजन बोकेर, गिटार बोकेर, मादल बोकेर, एउटा सानो फुचे चाहिँ छाता बोकेर आएछ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यो छाता बोकेर आउने बुढाहरू जस्तो, बच्चाहरू जस्तो विश्वासीहरू परमेश्वर खोज्दै हुनुहुन्छ। हालेलुया। हिजो राज सुन्दासले भन्नुभयो, विशाल पैसा आउँदैछ भनेर विश्वास त गर्ने, पैसा गन्ने मान्छे पनि त राख्नु पर्यो नि त। सी, एक्सन भनेको त्यो हो, एक्सन आउँदैछ भनेर मान्छेले सोध्यो भने खोइ उनीहरूले देख्दैन, मैले देख्दैछु किनकि म विश्वास गर्दैछु। हालेलुया। विश्वासले चाहिँ नदेखिएको कुरालाई देख्छ। आमेन। सबैले भन्नुहोस् त, विश्वासले नदेखेको कुरालाई देख्छ। विश्वास चाहिँ त्यो साँच्चै भनौँ भने हाम्रो आशिष कमाउने सूत्र होइन क्या। विश्वास भनेको चाहिँ प्रिय सुन्नुहोस्, तपाईँले विश्वास गरेको प्रतिज्ञा तपाईँले आफ्नो जीवन देखोस् कि नदेखोस्, छ भनेर मानिलिने, होस् कि नहोस्, वचनमा यो लेखिएको छ, यही सत्य हो, यो मेरो जीवनमा छ। यसरी जिउने चाहिँ विश्वासले जिउने हो। अनि हामी यसरी जिउनुपर्छ। हाम्रो विश्वास चाहिँ हाम्रो व्यवहारमा देखिनुपर्छ। तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ म स्वस्थ छु भनेर, अब तपाईँले स्वस्थ भएको एक्टिङ गर्नुपर्छ। स्वस्थ चाहिँ घोषणा गर्न तपाईँले सिक्नुपर्छ। यसकारण म तिमीलाई भन्छु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास गर। पास्टरजी मेरो घुँडा दुखेको छ, प्रार्थना गरिदिनु। यीशुको नाममा घुँडा दुख्ने निको भइजा। निको भयो? अह, भएको छैन, तर निको हुन्छ, म विश्वास गर्छु। प्रभुको वचनले चाहिँ के सिकाउँछ भने निको भयो, प्रभुलाई महिमा, म निको भएँ, म निको भएँ। यहाँ छामेर आया निको भएँ, सुहाउँदैन यो, म निको भएँ, विश्वासले म निको भएँ। हालेलुया। प्रभुलाई धन्यवाद दिन सिक्नुहोस्, चङ्गाई ग्रहण गर्नुहोस्, तपाईँले त्यो कुरा आफ्नो जीवनमा प्राप्त गर्नुहुनेछ। हालेलुया, आमेन। अब्राहमलाई परमेश्वरले वचन दिनुभयो, म तँलाई आशिष दिन्छु, तेरो घर छोडेर जा, तेरो देश छोडेर जा, तेरो पिताको घर छोडेर जा। बाइबलले भन्छ ऊ 75 वर्षको पुगिसकेको थियो, अब्राहम घर छोडेर गइदिए। तपाईँ भन्नुहोला परमेश्वरले देश देखाउनु भएको थियो, आशिष देखाउनु भएको थियो, अनि जानुभयो। हिब्रू 11:8 पद तपाईँले पढ्नुभयो भने अब्राहम कतातिर गइरहेको उसलाई थाहै थिएन। परमेश्वरले जा भन्नुभयो, गइदिए। अन्तत अब्राहम धेरै जातिका पिता भए। हालेलुया। प्रभु येशू पानीमाथि हिँडेको देखेर पत्रुस सँगै 11 जना चेलाहरू डराए, भूत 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 भूत। प्रभु येशूले भन्नुभयो म भूत होइन, म हुँ, ढाडस गर, नडराऊ, म नै हुँ। पत्रुसले देखे येशू पानीमाथि हिँड्दै आइराख्नु भएको। जब येशूलाई हेरे पत्रुसले, ऊभित्र विश्वास आयो अनि उसले भने, गुरुज्यू, हे प्रभु, यदि तपाईँ नै हुनुहुन्छ भने मलाई पनि पानीमाथि आउने आज्ञा दिनुहोस्। येशूले आऊ भनिदिनु भयो अनि पत्रुस डुङ्गाबाट हम्फालेर पानीमाथि हिँड्न लागे। हालेलुया। त्यहाँनिर अनि डुब्यो भने पानीमा त मान्छे हिँड्न सक्दैन त, डुब्छ त। प्रश्न सयौं निस्किन सक्थ्यो, तर उसले विश्वास गरे, नो क्वेसन, फेथले नो क्वेसन। प्रभुले आऊ भन्नुभयो, जसले आऊ भन्दै हुनुहुन्थ्यो उहाँ आफै पानीभित्र हुनुहुन्थ्यो। हालेलुया। अर्को डुङ्गाबाट प्रभुले आऊ भन्नुभएको थिएन, पानीभित्रैबाट उहाँले आऊ भन्नुभएको थियो अनि हम्फालेर पानीमा ऊ हिँड्न लागे। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पानीमाथि हिँड्ने सफल जिन्दगी, आशिषित जिन्दगी, मिराकलले भरिपूर्ण भएको, तपाईँ मात्र होइन तपाईँको जाति आशिषित हुने विशाल, असल, महान, प्रभावकारी जिन्दगी तपाईँले जिउनुहुन्छ जब तपाईँ विश्वासमा एक्टिङ गर्दै, धन्यवाद दिँदै, प्रशंसा गर्दै तपाईँ जिउनुहुन्छ। हालेलुया, आमेन। यो सेसनबाट मैले तपाईँलाई यति नै भन्न खोजेको, विश्वासले हिँड्ने मानिसहरू परमेश्वर खोज्दै हुनुहुन्छ। नेपाली जातिलाई परमेश्वर विशाल रीतिले चलाउन चाहनुहुन्छ। यो जाति नपढेको भनेर, यो जाति एकदमै एकदमै अज्ञानी भनेर उहाँले पक्षपात गर्नुभएको छैन।
उहाँ विशाल काम गर्न चाहनुहुन्छ, तर परमेश्वरले विशाल काम गर्नुहुन्छ भनेर विश्वास गर्ने मरियम जस्तो मानिसहरू, हालेलुया। त्यो 12 वर्षदेखि रगत बग्ने स्त्री जस्तो मानिसहरू, अब्राहम जस्तो मानिसहरू अनि पत्रुस जस्तो मानिसहरू परमेश्वर खोज्दै हुनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनमा जे लेखिएको छ त्यसलाई पागलसरी विश्वास गरेर परमेश्वरको महान प्रतिज्ञालाई प्राप्त गर्ने, परमेश्वरको विशाल कामलाई आफ्नो जीवनमा प्रकट गर्ने मानिसहरू आज यहीँ हुनुहुन्छ। म यहीँ देख्दैछु। प्रिय सुन्नुहोस्, म यहीँ देख्दैछु परमेश्वरले तपाईँद्वारा भएर, तपाईँमा अनि तपाईँद्वारा भएर विशाल काम गर्न चाहँदै हुनुहुन्छ। खालि यति नै छ, विश्वास गर्नुहोस्। म विश्वास गर्छु तपाईँले गर्नुहुन्छ। म विश्वास गर्छु तपाईँले सक्नुहुन्छ। म विश्वास गर्छु तपाईँले पुर्याउनुहुन्छ। म विश्वास गर्छु तपाईँले सम्हाल्नुहुन्छ। आमेन। हामी ठुलो ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ।